जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र भूकम्प लगायतका विपदका लागि हाम्रो तयारी के हुन सक्छ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी गरेको अभियोगमा 9 जनालाई प्रहरीले पक्राउ गरी माघ 3 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ कोटेश्वर बस्ने रामेछाप खाँडादेवी गाउँपालिका 2 का विनोद कुमार कार्की, सिन्धुली कमलामाई नगरपालिका 7 का लेख विक्रम थापा सहित 9 जना रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले कागेश्वरी मनोहरा नगरपालिका 5 थलीबाट नक्कली खुकुरी rum, golden oak, fighter, signature, 365 black लगायत अन्य विभिन्न सामग्रीहरू फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली डाक्टर बनी ठगी गरेको अभियोगमा मोरङ विराटनगर 2 का DS Bhatt आचार्य भन्ने सम्बुद्ध आचार्यलाई पक्राउ गरी माघ 8 गते सार्वजनिक गरेको छ। पक्राउ परेका भट्टाचार्यले आफूलाई MBBS doctor बताई विभिन्न व्यक्तिहरूको NMC number प्रयोग गरी बिरामी जाँच समेत गर्ने गरेको र विदेश जाने व्यक्तिहरूको मेडिकल रिपोर्ट समेत बनाइदिने गरेको अनुसन्धानबाट खुल्न आएको छ। उनको साथबाट सरकारी कागजपत्र, विभिन्न स्ट्याम्पहरू 6 थान, ल्यापटप 1 थान र नगद 1,65,500 रुपैयाँ र अन्य सामानहरू समेत प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी मकवानपुर मनहरी गाउँपालिका 7बाट करिब 8 किलो 800 ग्राम अवैध लागौषध चरेससहित 5 जनालाई पुस 29 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मनहरी गाउँपालिका 6 का रामनारायण श्रेष्ठ, बारा जितपुर सिमरा उपमहानगरपालिका 6 का याकुब खान सहित 5 जना रहेका छन्। इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएको प्रहरीले उक्त परिमाणको चरेससहित उनीहरूलाई पक्राउ गरेको थियो। यसैगरी ललितपुर महालक्ष्मी नगरपालिका 3 महर्जन चोक बस्ने सर्लाही घर भएका दिपेश जयसवाललाई प्रतिबन्धित औषधिहरूसहित प्रहरीले माघ 1 गते पक्राउ गरेको छ। प्रहरी प्रभाग इमाडोलबाट खटिएको प्रहरीले उनको साथबाट प्रतिबन्धित औषधिहरू टेनाड 5600 ट्याब्लेट, स्पेजरेस 1300 ट्याब्लेट, स्पाज्मो 400 ट्याब्लेट, PGM 75 mg को 600 ट्याब्लेट, PGM 100 mg को 700 ट्याब्लेट र स्पास्पेन 650 ट्याब्लेट बरामद गरेको थियो। यसैगरी तनहुँ भीमाद नगरपालिका घर भई काठमाडौँ स्वयम्भू बस्ने सफिना मियाको हत्यामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरी माघ 7 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भारत बिहारका इकराम उल हक अन्सारी रहेका छन्। करिब एक वर्षदेखि सफिना र इकराम लिभिङ टुगेदरमा बस्दै आएका र उनीहरू प्रेम सम्बन्धमा रहेका थिए र पछिल्लो समयमा विवाद बढ्दै गएपछि सफिनाको हत्या गरी इकराम फरार भएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले अनुसन्धानको क्रममा इकरामलाई काठमाडौँको कालीमाटीबाट पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा विभागीय गतिविधि। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालयमा सञ्चालित एक दिवसीय अपराध अनुसन्धान समीक्षा गोष्ठी माघ 8 गते सम्पन्न भएको छ। गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले आधुनिक प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता अपनाई नियन्त्रण र अनुसन्धानमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको थियो।
बलियो अन्तर्राष्ट्रिय साझेदारीलाई बढावा दिएर हामी सामूहिक रूपमा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालहरूको उत्पन्न गरेका चुनौतीहरूलाई सम्बोधन गर्न सक्छौँ र हाम्रा नागरिकहरूको लागि सुरक्षित वातावरण सिर्जना गर्न सक्छौँ। यसै अवसरमा विभिन्न चुनौतीहरूका बीच अपराध अनुसन्धानमा खरो उत्तीर्ण नेपाल प्रहरीलाई आवश्यक पर्ने सबै प्रकारको सहयोग गर्न गृह मन्त्रालय तयार छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथै बिना कुनै दबाव र प्रभावमा आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन समेत दिन चाहन्छु।
सो अवसरमा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अपराध अनुसन्धानलाई विश्वसनीयता र प्रमाणको आधारमा अभियोजन गर्ने अवस्थालाई उच्चतम बिन्दुमा पुर्याउन सबै सरोकारवाला निकायहरू दृढ सङ्कल्पित हुनुपर्ने बताउनुभयो।
यो गोष्ठीबाट हामीले अब एउटा माइलेज चाहिँ तय गरेर अझ राम्रो गर्ने एउटा लक्ष्यसहित अगाडि बढौँ र यसमा महाधिवक्ता कार्यालय र मातहतका सरकारी वकिल कार्यालय यहाँहरूसँग हातेमालो गरेर यो चाहिँ अघि नै हामीले बारम्बार भन्ने गरेको चाहिँ वैज्ञानिक, वस्तुगत र विश्वसनीय प्रमाणका आधारमा अनुसन्धान, अभियोजन र न्याय निरूपण हुने प्रणालीलाई अझ बढी बलियो बनाउँ र यसमा हामी सबै स्टेक होल्डरहरूले एउटा सहकार्य र कोलाबोरेसनको एउटा माध्यमबाट अगाडि बढौँ।
उक्त गोष्ठीमा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले पीडितलाई न्याय, अपराधीलाई सजाय र मानवाधिकारको सम्मान गर्दै दण्डहीनताको अन्त्य गराउन सरकारवाला निकायहरूका बीचको व्यावसायिक सम्बन्ध र सहकार्य आवश्यक रहेको बताउनुभयो।
पीडितलाई न्याय, अपराधीलाई सजाय र मानव अधिकारको सम्मान गर्दै विधिको शासन कायम गराई दण्डहीनताको अन्त्य गराउन सरकारवाला निकायहरूका बीचको व्यावसायिक सम्बन्ध र सहकार्यले अपराध र अपराधी विरुद्धको हाम्रो सहयात्रालाई सफलता मिलेको छ र मिल्नेछ भन्ने अन्तर्निहित उद्देश्यले पनि यो गोष्ठीको आयोजना गर्न हामीलाई प्रेरित गरेको हो।
कार्यक्रममा उपस्थित अतिथिहरूले अपराधको वर्तमान अवस्था र अपराध न्यूनीकरण लगायतका विषयमा आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले इन्टरपोल महासचिवालयद्वारा सञ्चालित इन्टरपोल प्रोजेक्ट सोतेरिया परियोजना अन्तर्गतका दुईवटा प्रशिक्षणको संयुक्त रूपमा माघ 2 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले प्रशिक्षणबाट प्राप्त ज्ञान सिप कार्यक्षेत्रमा लाभदायक हुने र अझै सुरक्षित विश्वव्यापी समुदाय निर्माण गर्न सहयोग पुग्ने बताउनुभयो। उक्त अवसरमा इन्टरपोल प्रोजेक्ट सोतारियाका क्रिमिनल इन्टेलिजेन्स अफिसर फ्रेजर वेल्डनले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी कर्मचारीका परिवारका ज्येष्ठ नागरिक बुबा आमा लक्षित निशुल्क स्वास्थ्य शिविर नेपाल पुलिस हेल्थ क्लब भ्रिकुटी मण्डपमा पुस 28 गते सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घको आयोजना र नेपाल प्रहरी अस्पताल महाराजगञ्जको प्राविधिक सहयोगमा उक्त शिविर सञ्चालन गरिएको थियो। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले शिविरमा सहभागी ज्येष्ठ नागरिकहरूलाई सम्मान समेत गर्नुभएको थियो। शिविरमा प्रहरी कर्मचारी परिवारका कुल 25 जना ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्नुका साथै आवश्यक औषधिहरू समेत वितरण गरिएको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घको आयोजना तथा स्टार अस्पताल लिमिटेडको प्राविधिक सहयोग र नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालको व्यवस्थापनमा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालको प्राङ्गणमा बृहत निशुल्क स्वास्थ्य शिविर पुस 25 गते सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा जम्मा 677 जना प्रहरी कर्मचारीहरूले स्वास्थ्य परीक्षण गराउनु भएको थियो। निशुल्क उपचारमा संलग्न स्टार अस्पतालका स्वास्थ्यकर्मीहरूलाई सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरद्वारा प्रशंसा पत्र तथा मायाको चिनो समेत प्रदान गरिएको थियो।